नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
अहिलेको सामाजिक सञ्जालमा सबैभन्दा चर्चाको विषय बनेको शिल्पा र छवि ओझाको घर झगडाले अन्तत निकै अप्ठ्यारो रूप लिएको छ। बाँदरले श्रीमती फेरे जस्तो पटक पटक श्रीमती फेरिरहने पाका पुरुष छवि ओझा र भदौमा आँखा फुटेको गोरु जस्ता एउटै पुरुषको पछि लाग्ने यी श्रीमतीहरू अहिले आएर छविका दुई कठालामा एकाएकातिर समाएर लुच्न लागेका छन्। 2041 सालमा विवाह गरेकी छवि ओझाकी पहिलो श्रीमती हेमा ओझाले आज चलचित्र निर्माता छवि ओझा र नायिका शिल्पा पोखरेलको विरुद्धमा उजुरी दर्ता गरेकी छिन्। निर्माता ओझाकी जेठी पत्नी हेमाले छवि र शिल्पालाई विपक्षी बनाई महानगरीय प्रहरी वृत्त गौशालामा बहुविवाहको उजुरी दर्ता गरेकी हुन्। हेमाले आफूले पहिलेदेखि छवि र शिल्पा बीचको सम्बन्धका बारेमा सुने पनि कतै दर्ता गरिएको प्रमाण फेला पार्न नसकेको र पछि उनीहरू दुई बीचको डिभोर्सको कुरा आएपछि प्रमाण भेटी उजुरी दर्ता गराएको पत्रमा उल्लेख गरेकी छिन्। शिल्पा पोखरेल भन्ने व्यक्तिसँग मेरो श्रीमान छविराज ओझाको सम्बन्ध रहेको भन्ने हल्लाहरू आइरहँदा पनि मैले श्रीमान छवि ओझासँग सोद्धा के छ प्रमाण भन्ने प्रतिप्रश्न पाएको थिएँ। मैले पनि प्रमाण कतै भेटिनँ, बिहे दर्ता कहीँ कतै भएको रहेनछ। तर पछिल्लो समयमा मिडियामा पनि धेरै चर्चा भएपछि उहाँ नजिकका सबै व्यक्तिहरूसँग सहयोग मागी 2076 4 महिना 3 गते उहाँकै कार्यालयबाट पछिल्लो समयमा मलाई सहयोग गर्ने उहाँकै कर्मचारी मार्फत निज शिल्पा र मेरा श्रीमानले विवाह गरी दर्ता नै गरेको विवाह दर्ताको कागजको फोटोकपी फेला पारी सोही आधारमा मसँग सम्बन्ध कायम रहँदा रहँदै बहुविवाह गरेकोले निज मेरा पति छविराज ओझा र शिल्पा पोखरेललाई प्रचलित कानुन बमोजिम यथाशक्य चाँडो नियन्त्रणमा लिई कारबाही प्रक्रिया अघि बढाई अनुसन्धान समेत गरी निजहरूलाई कानुन बमोजिम हदैसम्म सजाय गरी पाऊँ भन्ने पत्रमा लेखिएको छ। लहरो तान्दा पहरो थर्किन्छ भने चाहिँ शिल्पा र छवि अनि हेमाको यो विवाद हेरौँ कहिलेसम्म लम्बिरहने हो।
नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।